दर्शकवृन्द, अहिले हामी नागार्जुन नगरपालिका वडा नम्बर 1 मा छौँ। यो वडाको यो जुन भवनमा हामी छौँ, यही ठाउँमा काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट निकालिएका अथवा भनौँ न हटाइएका सुकुम्बासीहरूलाई यही भवनमा ल्याएर राख्ने गरी तयारी भइरहेको छ भने अहिले यो भवनको मर्मत सम्भारको काम चलिरहेको छ। जस्तै म तपाईँहरूलाई एउटा उदाहरण देखाउन खोज्छु। सरकारले तत्कालीन समयमा बनाएको कोठा जुन छ, जस्तै यो एउटा लिभिङ एरिया जस्तो बनाइएको छ, यो हल जस्तो भयो भने एउटा कोठा बेडरुम एउटा दिइएको छ, यो एउटा बेडरुम भयो, बेडरुम पछि एउटा हल छ र त्यो सँगै यहाँ छेउमा हामीले देख्न सक्छौँ यहाँ किचनको व्यवस्था गरिएको छ र भित्रै पानीको व्यवस्था सहित यहाँ बस्नेहरूले पानी चाहिँ भित्रै माथि तलबाट ल्याइराख्नु नपर्ने र यहीँबाट किचनको पुरै व्यवस्था गरेको छ भने यहाँ रेलिङ जस्तो पनि दिइएको छ, यानि कि उहाँहरूले बाहिर बसेर बस्न पाउनेदेखि लिएर चिया नास्ता गर्न पाउने गरी ठाउँ दिइएको छ भने यसरी सरकारले एउटा सानो परिवारलाई जुन खोला किनारमा वर्षौँ यता दशकौँ यता खोला किनारमा बसेर सरकारी जग्गामा त्यसरी दुःख गरेर बाढी पहिरो विभिन्न रोगका समस्याहरूबाट जुधेर बसेकाहरूलाई सहज र सरल तरिकाले व्यवस्थापन होस् भन्ने हेतुले सरकारले सटिकमा ठिक्कको चिटिक्क परेको एउटा ठाउँमा राख्ने व्यवस्थापन गर्ने भनेको छ। भित्रै फ्ल्याटभित्रै एट्याच टोयलेट बाथरुम छ, किनभने अधिकांश रोगहरू चाहिँ टोयलेट बाथरुमबाट सर्ने हुन्छ, त्यही भएर सरकारले यो सबै कुरो एक ठाउँमा व्यवस्थापन गरिदिएको छ। अब एकदमै ठुलो परिवार हुनेलाई सकभर समस्या हुन सक्ला, तर सानो परिवारको लागि यो ठाउँ एकदम ठिक चिटिक्क देखिन्छ भने एउटा भवनमा झन्डै 45वटा परिवार अटाउन सक्ने गरी व्यवस्था गरिएको छ भने यहाँ 5वटा भवन सरकारले बनाएर सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने गरी त्यो तत्कालीन समयमा करोडौँ रुपियाँ खर्च गरेर बनाएको थियो। त्यो 5वटाका हिसाबले हेर्ने हो भने लगभग 250, 225 परिवारलाई सरकारले मजाले व्यवस्थापन गर्न सक्छन्। यो एउटा समाजभित्र एउटा समुदायभित्र व्यवस्थापन हुने गरी बनाइएको यो अपार्टमेन्टलाई यदि सुकुम्बासीहरूले अपनाउन सक्यो भने, यदि सुकुम्बासीहरू यहाँ आएर बस्न सक्यो भने उहाँहरू सुरक्षित पनि रहन सक्नुहुन्छ, उहाँहरू आफ्नो मजाको एउटा चिटिक्क परेको फ्ल्याटभित्र आरामले बस्न सक्ने र सबै सेवा सुविधा यहीँ पाउनुहुन्छ। हामी यो सँगै यहाँको अरू अवस्थाहरू के छ, अहिले मर्मत सम्भारको काम भइरहेको छ, किनभने सरकारले त्यो भवन सुकुम्बासी बस्ती भत्काइसकेपछि 15 दिनभित्र व्यवस्थापन गर्ने लक्ष्य लिएर अगाडि बढिरहेको हुनाले अहिले यो भवनको मर्मत सम्भारको काम भइरहेको छ। हामी त्यो पनि हेर्न खोजिरहेका छौँ।
ए जाने जाने। मेरो नि आउँछ कि क्या? आउनु पऱ्यो नि। हाम्रो कुन?
के छ भन्दा हाम्रो तयारी भनेको चाहिँ हामी नागार्जुन नगरपालिका वडा नम्बर 1 मा पर्छ। यसमा हाम्रो तयारी चाहिँ के पनि छैन। के छ भन्दा यहाँ कति मान्छे ल्याएर राख्न लाउनु भएको हो भन्ने कुरा पनि हामीलाई आधिकारिक रूपले थाहा पनि छैन। यो के पनि जानकारी गराएको छैन। यो भवन चाहिँ के हो भने सहरी विकास मन्त्रालय अन्तर्गत भवन विभागको हो। एउटा राज्यले गरेको काम राम्रो काम हो। सुकुम्बासी दाजुभाइ दिदीबहिनीले व्यवस्थापन गर्ने भनेको राम्रो काम हो। उहाँहरूले हामीले जानकारी गराए पनि नगराए पनि हामीले चाहिँ जुन चाहिँ केन्द्र सरकारले गरेको चाहिँ कुरामा चाहिँ हाम्रो सहयोग हुन्छ। स्थानीय निकायकोले गर्न पर्ने जसरी आम चाहिँ हामीले वडावासी नागरिकहरूलाई गरेको हुन्छ, त्यो कुरा हामीले उहाँहरूलाई पनि गरेको हुन्छ, किनभने उहाँहरू पनि नेपाली दाजुभाइ हो नि त। सुरक्षाको कुरा त के छ भन्दा कानुनको कुरा हो नि त। सुकुम्बासी दाजुभाइलाई पनि वडावासीलाई पनि त कानुन त लाग्छ नि त। त्यस कारणले मलाई लाग्छ यो चाहिँ सुरक्षाको कुरा, रोजगारीको पाटो कुरा केन्द्र सरकारको कुरा होला। मेरो पनि चाहिँ के चाहिँ अनुरोध भन्दा केन्द्र सरकारलाई यहाँ चाहिँ ल्याएर राख्ने भइसकेपछि जसरी एउटा घरमा चाहिँ ल्याएर राख्दा 45 परिवार अट्छ होइन, 5वटा बिल्डिङ छ, 45 इन्टु 5 गर्दा 225 परिवार हो। उहाँहरूलाई उचित किसिमको चाहिँ व्यवस्थापन गरेर चाहिँ जसरी बस्तीमा कुन कुन कुराको आवश्यकता हुन्छ ती किसिमको सबै कुराको व्यवस्था गरेर चाहिँ यहाँ चाहिँ राख्नुपर्छ भनेर भन्न चाहन्छु। मैले नागार्जुन नगरपालिकामा जुन चाहिँ केन्द्र कार्यालय छ, केन्द्रीय कार्यालय छ, उहाँहरूलाई अनुरोध के अरे उहाँहरूलाई जानकारी गराइसकेका छौँ। यदि भोलि सुकुम्बासीलाई ल्याएर राख्ने कुरामा यो चाहिँ के छ भन्दा राज्यले नै सुकुम्बासीलाई दिने भनेर बनाएको चाहिँ भवन हो नि त, प्रयोजनै त्यो किसिमको छ नि त। त्यस कारणले हामीले पनि सहज रूपले चाहिँ यो चाहिँ हामीले छोडिदिएर चाहिँ हामीले जुन वडा कार्यालयलाई हामीले आफ्नै वडाभित्र काहीँ न काहीँ चाहिँ हामीले व्यवस्थापन गर्छौँ। यसको विषय हतारमा गरे पनि ढिला गरे पनि निर्णय सही छ भने त्यसलाई सही भन्नुपर्छ। जुन यो सुकुम्बासीको कुरा त आज मात्रै उठेको कुरा होइन नि त, 15-20 वर्ष अगाडिदेखि उठेको कुरा हो नि त। वास्तवमै मैले भन्नुपर्दा म पनि एउटा चाहिँ पुरानो पार्टीको चाहिँ एउटा चाहिँ टिकट लिएर वडा अध्यक्ष भएको मान्छे। वास्तवमा हिजो चाहिँ के छ भन्दा दुधको साँची बिरालो भइरहेको मात्रै हो। वास्तवमा हिजो सुकुम्बासी दाजुभाइ दिदीबहिनीले पनि जसरी बेला बेलामा चाहिँ हटाउने भनेर सरकारले निर्णय गर्ने, तर के छ भने सबै त्यो आफ्नो आफ्नो कार्यकर्ताहरू हुन्थ्यो, अनि त्यो चाहिँ सरकारमा आफ्नो पार्टीको मान्छे हुन्थ्यो, अनि प्रहरीलाई खटायो, अनि आम नागरिकलाई चाहिँ के छ भन्दा सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भन्ने भन्ने, अनि त्यहाँ चाहिँ प्रहरी हटाउन जाँदा त्यहाँ ढुङ्गामुढा गर्ने, त्यो सबै के कारणले भयो भन्दा त त्यही आफ्नै कार्यकर्ताको कारणले गर्दा, आफ्नै समर्थकको कारणले गर्दा भयो नि त। अनि त्यही प्रहरीले चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ हटाउने कुरामा फेरि चाहिँ सरकारमा भएको मान्छेले त्यहाँ नहटाउ भनिदियो, त्यो हो नि त। खासै मलाई लाग्छ दुधको साथी बिरालै भएको जस्तो लाग्छ। जे भएको छ जुन चाहिँ आज सुकुम्बासी दाजुभाइ दिदीबहिनीलाई चाहिँ व्यवस्थापन त गर्नु पऱ्यो राज्यले, त्यो मात्रै होइन। यो सुकुम्बासी दाजुभाइ दिदीबहिनीलाई चाहिँ जुन किसिमले अहिले सरकारले व्यवस्थापन गरेको छ त्यो त चाहिँ आम नागरिकलाई, जो चाहिँ त्यहाँ बस्ने नागरिकलाई सुरक्षित पनि गर्न लागेको हो नि त। त्यहाँ चाहिँ स्वास्थ्यको हिसाबले हेर्ने हो भने त्यो जुन चाहिँ खोलामा चाहिँ बगेको चाहिँ त्यो नाली दुर्गन्धले चाहिँ मान्छेको जनस्वास्थ्यमा पनि असर गरिरहेको छ। सँगसँगै डुबानको बेलामा हेर्नुहोस् त कति जोखिम छ, भोलि मानवीय क्षति हुनसक्छ। त्यो उद्धार गर्नको निमित्त नेपाली नागरिक भएपछि सरकारले को दायित्व भएर त्यहाँ कति चाहिँ एक किसिमले चाहिँ नागरिकलाई के अरे नागरिकलाई बचाउने कुरामा चाहिँ राज्यको चाहिँ त्यहाँ चाहिँ कति चाहिँ एउटा चाहिँ भनौँ न एक किसिमले चाहिँ मेहनत परेको हुन्छ, त्यो किसिमको चाहिँ बचाउने कुरामा चाहिँ तयारी गरेर आउनुपर्छ। ती कुराहरूबाट पनि त अब त मुक्त हुन्छ नि। अर्को कुरा खोलाको सरसफाइको कुरा पनि आउँछ। मलाई लाग्छ कम्तीमा 15-20% चाहिँ अब खोला सफा हुने कुरामा पनि त्यो चाहिँ जुन चाहिँ सुकुम्बासी दाजुभाइहरूलाई त्यहाँबाट व्यवस्थापन गर्दा त्यहाँबाट हटाउँदा त त्यो चाहिँ खोला पनि सुन्दर हुने कुरामा पनि त मद्दत पुग्छ नि त। एक हिसाबले हेर्ने सबै कुराले राम्रो छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, अहिले नागार्जुन वडा नम्बर 1 मा हामी सुकुम्बासी बस्तीको अवस्था देखाउँदै गर्दा हामीले यहाँका वडा अध्यक्षसँग पनि कुरा गऱ्यौँ। उहाँले पनि आधिकारिक रूपमा आफूलाई जानकारी नभए पनि यहाँ आउने सुकुम्बासी नागरिकहरूलाई हामी व्यवस्थापन र सहजकर्ताको भूमिकामा सहयोग गर्छौँ भन्ने कुरा गर्नुभयो। अहिले यो भवनको जुन मर्मत सम्भार भइरहेको छ त्यसमा चाहिँ सहरी विकास तथा भवन निर्माण विभाग, केन्द्र सरकारको ठाडो निर्देशन र गृह मन्त्रालय स्वयं संलग्न भएर अहिले भवनको जीर्णोद्धारको काम भइरहेको छ। तर यो भवन जीर्णोद्धार भइरहेको छ, यहाँ सुकुम्बासी ल्याएर राख्ने, यहाँ कसरी व्यवस्थापन गर्ने लगायतका कुरा भने चाहिँ केन्द्र सरकारले सम्बन्धित स्थानीय तह अथवा वडा कार्यालयलाई अहिलेसम्म गराएको छैन। त्यसै गरी अहिले जुन हामीले मेरो परिदृश्यमा यहाँहरूले देखिरहनु भएको जुन कार्यालयहरू छ, जस्तै मानव सेवा के अरे आश्रम, यही सुकुम्बासीहरूको लागि बनाइएको भवनमा 3वटा भवन चाहिँ मानव सेवा आश्रमले भाडामा लिएको छ। त्यसै गरी अर्को एउटा भवनमा वडा कार्यालय, अस्थायी प्रहरी चौकी, अस्थायी के अरे स्वास्थ्य चौकी जस्ता कार्यालयहरू राखिएको छ। त्यो गरेर अहिले जम्मा एउटा भवन चाहिँ खाली छ जसमा सुकुम्बासी ल्याएर राख्ने भनेको छ र त्यसमा पनि 45वटा परिवारलाई राख्न मिल्ने गरी व्यवस्थापन भइरहेको छ। दर्शकवृन्द, सरकारले जुन अडान लिएर अगाडि बढिरहेको छ, जसरी काम गरिरहेको छ, यो सफल भएमा सुकुम्बासीहरू एउटा सुरक्षित जीवन पाउने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, नागार्जुन।